विद्या भण्डारीलाई चाहिँ किन अनि रोक्ने, अनि के भने किन राष्ट्रपति भएको मान्छे आउनु हुँदैन? कुन चाहिँ सिद्धान्त हो यो? के नीति हो यो? के नीति बनाएको हो? मैले बुझेको छैन। भर्खरै प्रभु शाहबाट चाहिँ असन्तुष्ट भएका केही कार्यकर्ताहरू अस्ति भर्खरै च्यासनमा आएर पार्टी प्रवेश गरेका छन्।
हो।
भले यी फेरि प्रभु शाहले के भनेका छन् भने अब्जेक्सन उठाएका छन्। उनले के भनेका छन् भनेदेखि विभिन्न केस कारणले गर्दा हामीले पार्टीबाट निष्कासन गरेका व्यक्तिलाई लगेर अनि चाहिँ एकदम प्रवेश गरायौँ भनेर एमाले भनेको छ भनेर उनले अब्जेक्सन अब के हो त्यो उनी जान्नु।
एमाले ठुलो पार्टी बनाउन खोज्यो भन्ने। अँ,
अर्थात् यस्ता तमाम खालका मान्छेहरू कैयौँ राप्रपामा कैयौँ वर्ष काम गरेका, अर्को पार्टीमा काम गरेका, अर्को पार्टीमा काम गरेका, होइन, जिन्दगीभरि एमालेको काम गरेका, विरोधमा काम गरेका मान्छेहरू, तमाम मान्छेलाई हामीले म एमाले हुन्छु भनेपछि नहो भन्ने कुरा आएन। हामीले स्वागत गरेर लिएर आएका छौँ, ल्याउनु पनि पर्छ, किनकि कोही कतै हिजो लाग्यो भन्दैमा पूर्वाग्रह राख्ने कुरा होइन। तर विद्या भण्डारीलाई चाहिँ किन अनि रोक्ने, अनि के भने किन राष्ट्रपति भएको मान्छे आउनु हुँदैन? कुन चाहिँ सिद्धान्त हो यो? के नीति हो यो? के नीति बनाएको हो? मैले बुझेको छैन कुरा। अनि यो विषय शत्रुतापूर्ण कुरा हो र।
अँ,
अहिले हाम्रो शत्रु को हो देशको?
हो।
अहिले देशको प्रगतिको बाधक तत्त्व के हो?
उम्।
आज देशले विकास गर्न नसक्नु।